दर्शकवृन्द नमस्कार। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रले विश्वासको मत लिने प्रधानमन्त्री केपी शर्मा ओलीको प्रयास असफल पार्न निर्णय गरेका छन्। तर जसपा चाहिँ विभाजित देखिन्छ। त्यसैले अहिले जसपा एक भएर अघि बढ्छ कि विभाजित नै हुन्छ र सरकार ढाल्ने वा जोगाउने भन्नेमा उसको भूमिका के रहला भन्ने चासो बढेको छ। 27 वैशाखको सांसद बैठकमा प्रधानमन्त्री केपी ओलीलाई विश्वासको मत प्राप्त होला या नहोला भन्नेमा विभिन्न अनुमानहरू भइरहेका छन्। यस्ता अनुमान भइरहेका बेला माधव कुमार नेपालले जस्तोसुकै बेला अप्रिय घटना घटाउन सक्ने चेतावनी दिए लगत्तै देउवा भेट्न प्रधानमन्त्री ओली बुढा नीलकण्ठ पुगेका छन्। प्रमुख प्रतिपक्षी नेपाली कांग्रेस र सरकारको विगतको सत्ता साझेदार माओवादी केन्द्रले समर्थन नगर्ने बताइरहेका छन्। प्रधानमन्त्रीलाई विश्वासको मत प्राप्त गर्नबाट रोक्ने कांग्रेस र माओवादी केन्द्रको रणनीति देखिन्छ। विश्वासको मतको विषयमा जनता समाजवादी पार्टी चाहिँ विभाजित छ। यही अवस्थामा शेरबहादुर देउवाले प्रधानमन्त्री ओलीका लागि जस्तोसुकै परिस्थिति आए पनि केही गर्न नसक्ने भन्दै जवाफ दिएर फर्काएको छ भने जसपाको महन्त राजेन्द्र समूह प्रधानमन्त्री ओलीलाई सघाउने मनस्थितिमा देखिन्छ। सरकारले आफ्ना माग सम्बोधन गरिरहेकाले प्रधानमन्त्री ओलीलाई जोगाउनु पर्ने जसपा सांसद अमृता अग्रहरीको भनाइ छ। माग सम्बोधन भएको खण्डमा सघाउने आश्वासन दिएकाले केपी ओलीलाई सहयोग गर्नु जसपाको नैतिक दायित्व भएको उनी बताउँछन्। जसपाको समर्थन प्राप्त भएमा प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत प्राप्त गर्न सफल हुने झिनो सम्भावना रहन्छ। तर जसपाको बाबुराम उपेन्द्र समूह प्रधानमन्त्री केपी ओलीलाई जुनसुकै हालतमा पनि विस्थापित गर्नुपर्ने भनिएको छ। प्रधानमन्त्री असंवैधानिक एवं अलोकतान्त्रिक बाटोमा हिँडेकाले विस्थापित गर्नुको विकल्प नभएको जसपाका सांसद रामबाबु यादव बताउँछन्। संसदमा 121 सिट रहेको सत्तारूढ एमालेका सबै सांसदले समर्थन गरेमा विश्वासको मत प्राप्त गर्न प्रधानमन्त्री ओलीलाई 15 सांसद अपुग हुने देखिन्छ। जसपाको महन्त राजेन्द्र समूहले सहयोग गरेमा प्रधानमन्त्री ओलीसँग बहुमत पुग्न सक्छ। तर प्रधानमन्त्री ओलीले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशका कारण बनेको जसपा प्रधानमन्त्री ओलीलाई सहयोग गर्ने कि विस्थापित गर्ने भन्ने मत भिन्नताले विभाजित हुने प्रबल सम्भावना देखिन्छ। यसैबीच देउवाका स्वकीय सचिव भानु देउवाका अनुसार प्रधानमन्त्री ओली बुधबार देउवा निवास पुगेका हुन्। प्रधानमन्त्री ओली एमालेका केही नेतासहित त्यहाँ पुगेको स्वकीय सचिव देउवाले जानकारी दिएका छन्। केही बेर अघि माधव कुमार नेपालले भनेको नमाने अप्रिय घटना घटाउने चेतावनी दिए लगत्तै प्रधानमन्त्री ओली एमालेका केही नेतासहित त्यहाँ पुगेको स्वकीय सचिव देउवाले जानकारी दिए। यस्तै नेकपा माओवादी केन्द्र, नेकपा एमालेको माधव नेपाल पक्ष र जनता समाजवादी पार्टी जसपाको उपेन्द्र बाबुराम पक्षले प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध मोर्चाबन्दी सुरु गरेको छ। जसपा अध्यक्ष उपेन्द्र यादवको निवास हात्तीवनमा बुधबार माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेता नेपाल र यादव बीच संसदमा ओलीलाई विश्वासको मत पुग्न नदिने सहमति भएको हो। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिँदैछन्। बैठकमा नेता नेपालले ओलीलाई विश्वासको मत नदिने बताएको स्रोतले जानकारी दिएको छ। तीन नेताबीच ओलीलाई हटाएर नयाँ सरकार बनाउने सहमति भएको छ, माओवादीका दोस्रो तहका एक नेताले बताएका छन्। बैठकमा नयाँ सरकार बन्ने अवस्थामा माधव नेपाल पक्षका सांसदहरूले सामूहिक राजीनामा दिने विषयमा समेत छलफल भएको थियो। स्पष्टीकरण सोधिएका मध्ये एमालेका कम्तीमा 20 सांसदले राजीनामा दिँदा संसदमा नयाँ सरकार बनाउन 126 सांसद भए पुग्ने सम्भावना रहन्छ। ओलीलाई हामीले समर्थन गर्न सक्दैनौँ, विकल्प खोजौँ भनेर माधव नेपालले स्पष्ट कुरा राख्नुभयो, जसपा स्रोतले भनेको छ। आफ्नो निवासमा भएको भेटमा माधव नेपाल पक्षका सांसदले राजीनामा दिने कि नदिने भन्ने विषयमा छलफल भएको जसपा अध्यक्ष उपेन्द्र यादवले बताएका छन्। जसपाभित्र बहुमत भन्दा पनि सर्वसम्मत तरिकाले नै उक्त निर्णय गराउने आफ्नो प्रयास रहेको यादवले बताएका छन्। यद्यपि त्यस विषयमा हालसम्म पार्टीले निर्णय नगरेको बताएका छन्। विश्वासको मतको प्रक्रिया सुरु भएपछि वा अविश्वासको मत परेपछि त्यसबारे पार्टीले निर्णय गर्ने उनको भनाइ छ। प्रतिनिधि सभामा कांग्रेसका 61 र माओवादीका 49 सांसद छन्। त्यस्तै माधव नेपाल पक्षका कम्तीमा 20 जना प्रत्यक्ष निर्वाचित सांसदले राजीनामा गरेको अवस्थामा प्रतिनिधि सभामा बहुमत पुर्याउन जसपाका 16 सांसदको साथ भए पुग्ने विश्लेषण गरिएको छ। समानुपातिक सांसदले राजीनामा गरेको खण्डमा भने प्रधानमन्त्री ओलीले तत्कालै अर्को सांसद नियुक्त गर्न सक्छन्। माधव नेपाल पक्षले सामूहिक राजीनामा दिएको खण्डमा जसपाको उपेन्द्र बाबुराम पक्षको साथले सरकार बनाउन पर्याप्त हुने देखिन्छ। उक्त पक्षका 18 जना सांसदले ओली विरुद्ध हस्ताक्षर गरेको बाहिर आएको थियो। वैकल्पिक सरकार गठनको गृहकार्य गरेका कांग्रेस, माओवादी र जसपाले आवश्यक बहुमत पुर्याउन सकेका छैनन्। बैठकमा उपेन्द्र यादवले नयाँ सरकार बन्ने अवस्थामा 22 भन्दा बढी सांसदको समर्थन रहने बताएका थिए। तीन नेताबीच पछिल्ला दिनमा लगातार जस्तो कुराकानी भइरहेको छ।
तीन नेताले वैशाख 27 गते अगावै प्रधानमन्त्री ओली विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने बारेमा समेत छलफल हुँदै गर्दा प्रधानमन्त्री केपी शर्मा ओली देउवा निवास पुगेका हुन्। प्रचण्डले मंगलबार बसेको स्थायी कमिटी बैठकमा अविश्वासको प्रस्ताव ल्याउने परिस्थिति बन्दै गएको बताएका थिए। उपेन्द्र यादवको निवासमा तीन नेताले गरेको छलफल अघि मंगलबार साँझ धुमबारा स्थित एक व्यापारीको घरमा काङ्ग्रेस नेताहरू सहितको छलफल भएको थियो। सो छलफलमा समाजवादी पार्टीका अध्यक्ष यादवले अविश्वासको प्रस्तावको पक्षमा अगाडि बढ्न काङ्ग्रेस र माओवादीका नेताहरूसँग आग्रह गरेका थिए। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीभित्रको आन्तरिक विवाद मिलाउन दोहोरो दबाव परेको छ। वरिष्ठ नेता झलनाथ खनाल र माधव कुमार नेपाल पक्षलाई पनि समेटेर विश्वासको मत लिन ओलीलाई उनकै समूहबाट दबाव परेको हो। त्यस्तै खनाल नेपाल पक्षले पनि आफूहरू पार्टी मिलाउने पक्षमा रहेको तर निषेध गरेर जाने हो भने अप्रिय निर्णय लिन सक्ने सन्देश दिएपछि ओली दोहोरो दबावमा परेका हुन्। ओलीले पार्टी मिलाउने गरी कदम चाल्नुपर्ने उनकै समूहका नेताहरूको दबाव रहेको छ। ओली भने निशर्त विश्वासको मत लिनुपर्ने, त्यसपछि मात्रै कारबाही फुकुवा हुने अडानमा छन्। खनाल नेपाल पक्षले फागुन 28 गते ओली पक्षले गरेका निर्णय नसच्याएसम्म आफूहरू पुरानै अवस्थामा रहने बताउँदै आएका छन्। ओली पक्षका नेताहरूले पार्टी नमिल्ने हो भने आगामी निर्वाचनमा फलामको चिउरा हुने र काङ्ग्रेसले नै सहजै निर्वाचन जित्ने रिपोर्टिङ गर्दै आएका छन्। उनीहरूले खनाल नेपाल पक्षले उठाउने उम्मेद्वारका कारण चुनाव हार्न भरपूर सहयोग पुग्ने भन्दै ओलीलाई पार्टी मिलाउन दबाब दिएका हुन्। दुई दिन यता उहाँलाई निकै दबाब छ, तर माधव नेपालहरूले निशर्त विश्वासको मत लिनुपर्ने पक्षमा भएका कारण सहजै मिल्ने अवस्था छैन। पार्टी अध्यक्षले नै मिलाउन पहल गरेमा नेपाल पक्ष लचिलो बन्ने अवस्था छ, ओली पक्षका एक स्थायी कमिटी सदस्यले भनेका छन्। उनका अनुसार पार्टी मिलाउने काम गर्नु भनेर देशव्यापी रूपमै दबाव छ, तर अहिले ओलीले सोच्न सकिने र विभिन्न माध्यमबाट कुराकानी भइरहेको बताएका छन्। विभिन्न माध्यमबाट पार्टी मिलाउने काम हुँदैछ, तपाईँहरू ढुक्क हुनुहोस् भन्नुभयो, तर अझै आश्वस्त हुने अवस्था छैन, ओली निकट स्थायी कमिटी सदस्यको दावी छ। तर ओलीले परिणाम निस्कने गरी कुरा अघि बढाएका छैनन्। यसले गर्दा सरकार ढल्ने ओली पक्षका नेताहरूको भनाइ छ। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलले विश्वासको मत दिने अवस्था छैन। एमाले एक ढिका भएपछि जसपाको एउटा पक्षले समर्थन दिए पनि सरकार जोगिने अवस्था आउने ओली पक्षको बुझाइ छ। खनाल नेपाल पक्षले भने एमाले भित्रै लडाईँ लड्ने तयारीका साथ सांसद पदबाट राजीनामा दिएर सांसदबाट बाहिरिने नीति अख्तियार गर्न खोजेका छन्। फागुन 28 को निर्णय सच्याएर अघि बढे भने ओलीलाई विश्वासको मतमा साथ दिने योजना यो समूहको छ। सांसद पदबाट राजीनामा दिएर बाहिरिएपछि ओली सरकार अल्पमतमा पर्ने नेपाल पक्षको बुझाइ छ। उनीहरूले संघीय सांसद र प्रदेश सभाका रहेका आफू पक्षधर सांसदले राजीनामा दिने विषय छलफलमा ल्याएका छन्। ओलीलाई पार्टी मिलाउन अन्तिम दबाब दिने गरी यो नीति अख्तियार गर्न खोजिएको हो। ओलीले जसरी पनि पेल्ने, पार्टीबाट निकाल्ने भएपछि सांसदका रूपमा बसेर उनलाई मत दिनुको अर्थ छैन। त्यसकारण संघ र प्रदेशमा रहेका सबै सांसदले एकसाथ राजीनामा दिएर समानान्तर संगठन निर्माणमा लाग्नुपर्ने मत बलियो भएको छ। सकेसम्म यो विषयमा हामी प्रवेश गर्नु नपरोस्। ओलीले फागुन 28 को निर्णय सच्याएर आए, पार्टीभित्र बस्ने वातावरण बनाए भने उनको सरकारले निरन्तरता पाउनेछ, नेपाल पक्षका एक स्थायी कमिटी सदस्यले भनेका छन्। उनका अनुसार अहिले पार्टी फुटाउनु हुँदैन भन्ने मत बलियो भए पनि ओलीले पार्टीभित्र बस्न नदिने भएपछि समानान्तर कमिटी बनाएर आगामी निर्वाचनमा स्वतन्त्र उम्मेदवारी दिने सम्मको तयारी भएको समाचार प्रकाशन हुन थालेका छन्। यसैबीच विशेष अधिवेशन मार्फत विश्वासको मत लिन संसदमा जाने प्रधानमन्त्री केपी शर्मा ओलीको कदमपछि विपक्षी दलहरूबीच फेरि अविश्वासको प्रस्ताव दर्ताको बहस सुरु भएको छ। स्रोतका अनुसार सोमबार नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवा र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डबीच आगामी रणनीतिबारे संवाद भएको थियो। मंगलबार कांग्रेस पदाधिकारीहरूको बैठक बस्यो भने माओवादी नेताहरूले राजधानीमा उपलब्ध स्थायी कमिटी सदस्यसँग छलफल गरे। कांग्रेस सभापति देउवा निवास बुढा नीलकण्ठमा बसेको पदाधिकारीहरूको बैठकमा ओलीको सम्भावित कदम र त्यसलाई कसरी रोक्ने भन्ने विषयमा छलफल भएको थियो। बैठकमा नेताहरूले प्रधानमन्त्रीले ओलीले विश्वासको मत लिने योजनाका साथ विशेष अधिवेशन नरचेको दावी गरेका छन्। विश्वासको मत लिन चाहेको भए त नियमित अधिवेशनमै लिइहाल्थे नि, बैठकमा सहभागी एक नेताले भन्छन्। विश्वासको मत नलिने, संविधानको धारा 76(3) अनुसार अल्पमतको सरकार बनाउने र त्यसले पनि विश्वासको मत नपाएपछि संसद भङ्ग गर्ने, मध्यावधि घोषणा गर्ने र अध्यादेश मार्फत बजेट ल्याउन खोजेको देखिन्छ। त्यसरी घोषणा हुने चुनाव हुन्छ कि हुन्न भन्नेमा नेताहरूको बुझाइ फरक छ। चुनावमा प्रदेश सरकारको भूमिका महत्त्वपूर्ण हुने भएकोले लुम्बिनी र गण्डकीमा अल्पमतमा पर्दा पनि सरकारमा टिकिराख्न ओलीले बल प्रयोग गरेको कतिपय नेताहरूको बुझाइ छ। कतिपयले चाहिँ स्वास्थ्य सङ्कटकाल लगाएर चुनाव नगर्ने र अध्यादेश मार्फत देश चलाउने निरङ्कुश बाटोमा प्रधानमन्त्री ओली हिँड्न चाहेको बताए। यस्तो मत राख्ने मध्येका एक नेता भन्छन्, यसलाई रोक्न प्रधानमन्त्रीलाई विश्वासको मत नदिएर मात्र पुग्दैन, भोलि वैकल्पिक सरकार गठनको बाटो खुल्ला राख्न अविश्वासको प्रस्ताव दर्ता राखिराख्नुपर्छ।